आदरणीय नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। म केशव भण्डारी अहिले 100 वर्ष जीवन पुरा गर्दैछु। मैले मेरो जीवनकालमा अनेकौँ उकाली ओह्राली भोगेको छु। मैले राणा शासनको विरुद्ध सशस्त्र क्रान्तिका भाग लिएको छु। 8 सालको स्थानीय निर्वाचन, 15 सालको आम निर्वाचन प्रचार प्रसारमा खटेको छु। सम्झना ताजै छ। पञ्चायती निष्ठाको काला दिनहरूको कानुनी फाटमा जनताको पक्षमा लडेको छु। 36 सालको जनमत सङ्ग्रहमा बहुदलीय व्यवस्थाको पक्षमा देशव्यापी अभियानमा खटेको छु। 46 सालको पञ्चायती व्यवस्थाको विरुद्ध पञ्चायतको 76 सालको गणतान्त्रिक आन्दोलन पनि सक्रिय भाग लिएको छु। समाजवादी व्यवस्थाले मात्र दिन दुखी मजदुर किसान समस्या समाधान गर्न सक्छ भन्ने आफ्नो दृढ विश्वासको कारण आजपर्यन्त कम्युनिस्ट पार्टीको सिपाही भएर काम गरेको छु। मैले पञ्चायती व्यवस्थाको समयमा कैयन राजनीतिक मुद्दाहरूको कुनै सुन नलिएर लडेको छु। स्वर्गीय बीपी कोइराला, स्वर्गीय कामरेडको औषधि उपचार गरेको छु। स्वर्गीय विश्वबहादुर मानन्धर, मोहनचन्द्र अधिकारी, माधव कुमार नेपाल, केपी शर्मा ओली, स्वर्गीय रामराजा प्रसादको लगायत धेरै राजनीतिक नेताहरूको कार्यकर्ताहरूको लागि जेलबाट हटाउन, उपचार गर्न तथा उहाँहरूको जीवन व्यवस्था बचाउनको लागि विभिन्न जिल्लामा रहेको अदालतहरूमा कैयौँ दिनसम्म पैदल हिँडेर पुगेको छु, जेल मुक्त गराएको छु, जीवन बचाउन सहयोग गरेको छु। त्यति मात्र होइन, आफ्नो चार सम्बन्ध प्रयोग गरेर 6000 भन्दा बढी तत्कालीन समयको युवाहरूलाई सोभियत सङ्घमा उच्च अध्ययन गर्ने व्यवस्था मिलाउन पहल गरेको थिएँ। गर्दा र सफलतामा सक्रिय भूमिका पुरा गरेको हुँदा मलाई यो संविधान माया लाग्छ। यस संविधानको सुधार्नुपर्ने धेरै कुरा बाँकी छ, तर यो समकालीन विश्वको राम्रो संविधान हो। यो संविधान समाजवादी शिक्षा समाज छ, यसलाई बचाउनु, विकसित गर्दै लैजानुपर्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक तरिकाले प्रतिनिधि सभा भङ्ग गर्दा 2/3 पटक सदस्य पूर्व शासकको पक्षमा कानुनी निर्णय गरेको छु। मैले 28 सालमा तत्कालीन पञ्चायती व्यवस्थाको शासक सिटमा निर्वाचन जितेर पञ्चायती सदनबाट पञ्चायती व्यवस्थाको विरुद्ध आवाज उठाएको थिएँ र सो बाबत जेल यातना सहेको थिएँ। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि आजपर्यन्त मैले कुनै पनि सरकारी पद वा पैसा लिन चाहिनँ। म जति बाँचिरहेको छु देश जनताको देशको निम्ति बाँच्नेछु भन्ने प्रण गर्दछु। अहिले जीवित रहेका पुराना पार्टी सबै वरिष्ठ नेताहरूको अनिवार्य भिजा व्यवहार नजिकबाट देख्न मौका पाएँ, तर कम्युनिस्ट पार्टीको झन्डै झन्डै 2/3 बहुमतको सरकार भन्दा पनि जनताको जीवनमा आधारभूत परिवर्तन ल्याउन सक्ने काम भएन। काङ्ग्रेसबाट आशा गर्ने ठाउँ नै थिएन। कम्युनिस्ट नेताहरू बाटो मिलाउँदा जनतामा चरम निराशा, आक्रोश विकसित हुँदै गयो। युवाहरूको अवसर गए। सोही अवसरको मौका पारेर भू राजनीतिक तत्त्वहरूले देशको महत्त्वपूर्ण संस्था कल कारखानाको साथै निजी सम्पत्ति आगजनी र लुटपाट गरे। विगतका घटनाक्रममा पनि पुराना पार्टीको नेताहरू कुनै शिक्षा नलिएको देख्दा मलाई ज्यादै दुःख लागेको छ। देशमा बढ्दै गएको विचारहीनता, सत्ताको राजनीतिक उच्छृङ्खलको विरुद्ध अब फेरि जरैदेखि राजनीति शुद्ध पार्नु र भ्रष्टाचार र बिचौलियाहरूको विरुद्ध सङ्घर्ष गर्नु, यसको लागि म चन्द्रदेव जोशी लगायतका युग बिताएको नेताहरूको आफ्नो विश्वास र अनुभवको इमान्दार सोसो पुस्ताका युवाहरूको हातमा सम्पूर्ण उपयुक्त हुनेछ भन्ने विश्वासका साथ नेपाल कम्युनिस्ट पार्टी समितिका पुनर्गठन गरेका छौँ। हामीले हाम्रो समयका इमान्दार, बौद्धिक, सिद्धान्तनिष्ठ पटक पटक आन्दोलनमा गरिएका जनता उठेका दोस्रो तहका पुस्ताका युवाहरूलाई पार्टीको जिम्मा लगाएका छौँ। कामरेड घनश्याम भुसाल कार्यवाहक अध्यक्ष बनाएका छौँ। मलाई विश्वास छ, कामरेड घनश्याम भुसालको नेतृत्वमा कम्युनिस्ट पार्टीको निश्चय सूचीकरण हुनेछ, एकीकरण हुनेछ। नेपालमा समाजवादी यात्रा अगाडि बढ्नेछ। हाम्रो पार्टी चुनावी घोषणापत्र रूपमा राष्ट्रभर एजेन्डा अगाडि सारेको छ। सबै नेपाली दाजुभाइ दिदीबहिनी यो घोषणापत्र राम्ररी पढिदिनु हुन अनुरोध छ। यसमा जेनजी आन्दोलनको र त्यसपछि विकसित घटनाक्रमको सही गरिएको छ। नेपाललाई उद्यमी राष्ट्र बनाउने सङ्कल्प छ। यसका लागि चाहिने योजनाको साथै यो घोषणापत्र लेखिएको छ। किसानको उत्पादन बिक्रीको तयारी ग्यारेन्टी गरेको छ। स्वदेशी उद्योगको संरक्षण गरेर युवा पलायनको रोक्ने असल योजना यो घोषणापत्र अगाडि सारेको छ। नेपाली विकासको मूलबाटो सुशासन, रोजगारी, समाजवादी तयारी भन्ने मूल नारा अगाडि सारिएको छ। यसैले देशमा समाजवादी आन्दोलनलाई पुनः उठाउनको लागि नेपाल कम्युनिस्ट पार्टी समितिको हँसिया चिन्हमा मतदान गरी अत्यधिक मतले विजय गराउन हुन म अनुरोध गर्दछु।